देशकै चर्चित सिङ्गिङ रियालिटी शो जुन र्याप अन्तर्गत पर्दछ, नेपहप श्रीपेज सिजन 2 अन्तर्गत यस कटारी नगरपालिका 5 नम्बर वडा निवासी भोर्ले अरूण मगर भाइ चाहिँ फाइनलिस्ट हुनका लागि चाहिँ सफल हुनुभएको छ। म हृदयदेखि व्यक्तिगत र 5 नम्बर वडाको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो कटारी नगरपालिका 5 नम्बर वडा यस्तो प्रतिभा भएको यो वडा हो, जस अन्तर्गत धेरैवटा विधामा धेरैवटा क्षेत्रमा चाहिँ उत्कृष्टभन्दा उत्कृष्ट चाहिँ आफ्नो नामहरू चाहिँ देशभरि चिनाउनका लागि चाहिँ सफल भइसकेको कुरा यहाँहरू सम्पूर्ण वडावासी आदरणीय व्यक्तित्वहरूलाई सर्वविदितै छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस वडामा कमेडी रियालिटी शो अन्तर्गत पनि टप भित्रै परेर चाहिँ देशमा चिनाउनका लागि सफल हुनुभएका अच्युत काफ्ले यसै वडा अन्तर्गत पर्नुभएको थियो। त्यसै गरी भर्खरै फाइनलमा त पुग्न सफल हुनु भएन, फाइनलभन्दा नजिकसम्म पुगेर चाहिँ एलिमिनेसन हुनुभयो विनर राई। उहाँको पनि प्रतिभा उत्तिकै उत्कृष्ट, धेरैवटा चाहिँ कार्यक्रमहरूमा उहाँले आफ्नो प्रतिभा पनि देखाउनु भयो, यहाँहरूले पनि सहयोग गर्नुभयो, यहाँहरू सबैलाई यो विषयमा पनि जानकारी छ। त्यसै गरी खेल क्षेत्रमा हेर्ने हो भने हामीले हिरा भुजेलहरू जस्ता चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो वडाको चाहिँ नाम चिनाउनका लागि सफल हुनुभएका चाहिँ खेलाडीहरू हुनुहुन्छ। जस अन्तर्गत अहिलेको सन्दर्भ हामी उपस्थिति भएका छौँ चाहिँ भाइलाई सम्मान गर्ने कार्यक्रममा। आज यो क्षण निकै मलाई चाहिँ भावुकसहित गर्वको पनि महसुस गराइराखेको चाहिँ अहिले मैले फिलिङ्स गरिरहेको छु। किन भन्दाखेरि म आफै पनि एक सवा महिना अगाडिदेखि चाहिँ दुर्घटनामा भएर चाहिँ बेड रेस्टमा छु। अहिले भाइको चाहिँ जुन यो अहिले फाइनलको चाहिँ अन्तिम चरणको भोट माग्ने तयारी चलिरहँदाखेरि मलाई एकदम भित्रै हृदय अन्तरात्मादेखि नै वडा कार्यालयले पनि सकेको जति चाहिँ सम्मान गर्नुपर्छ भन्ने लाग्यो र सचिव सरसँग मैले समन्वय गरेर चाहिँ म आफै पनि यताउता हिँडुल गर्न नसक्ने अवस्थामा भए तापनि भाइको सम्मानको लागि, भाइको चाहिँ प्रगतिको लागि म आफै पनि गएर सरसँग समन्वय गरेर विभिन्न खाले सम्मानका लागि गरिनुपर्ने तयारीहरूमा आफै पनि जुटेँ। भोट माग्नका लागि म भौतिक रूपमा चाहिँ तपाईँहरूसँग सहयोगी बनेर हिँड्न नसकौँला, मेरो शारीरिक अवस्था अहिले म यो अवस्थामा छ, तपाईँहरूले देख्नुभएको छ, बुझ्नुभएको छ। तर मेरो अन्तरात्मादेखि 5 नम्बर वडाको तर्फबाट र यो कार्यालयको तर्फबाट चाहिँ भाइलाई चाहिँ म भौतिक रूपमा नै भोट माग्न गएको हो भन्ने चाहिँ मैले चाहिँ महसुस गराउने मेरो प्रयत्न रहन्छ। आशा छ तपाईँहरू सबैजना विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, समाजका अगुवाई गर्ने व्यक्तित्व हुनुहुन्छ। भोर्ले निवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू त झन् सबै क्षेत्रबाट एकरूपताका साथ चाहिँ विकासमा हिजो जसरी लाग्नु भएको थियो त्यसरी नै आज भाइको विजयको लागि, भाइलाई चाहिँ सिजन 2 को विनर बनाउनको लागि तपाईँहरू लाग्नुभएका छ। मेरो पनि आशा छ आदरणीय चाहिँ व्यवसायी अमर तामाङ पनि अहिले केही समय पछाडि आएर चाहिँ विभिन्न चाहिँ पालिकाहरूमा पुग्ने र उहाँहरूले पालिकासँग पनि आर्थिक सहयोगको लागि चाहिँ भोट अपिलको लागि चाहिँ आग्रह गर्ने भन्ने कुरा अघि मसँग फोन संवाद मार्फत पनि भएको थियो। मेरो पनि पहुँचले भ्याएसम्म मेरो पनि व्यक्तिगत सम्बन्ध रहेको समय नजिकका पालिकाहरू, नजिकका व्यवसायीहरू, नजिकका ठुल्ठुला उद्योग कल कारखानाका चाहिँ नेतृत्व गर्ने व्यक्तित्वहरूसँग पनि म फोन संवादबाट भए पनि भाइको भोटलाई सहयोगको लागि चाहिँ थप कति हुन्छ सहयोग हुने गरी चाहिँ मैले पनि चाहिँ फोन मार्फत भए पनि जानकारी गराउन चाहन्छु। सहयोग हुनेछ भन्ने आशा छ। मलाई केमा पनि एउटा विश्वास छ भने यो 5 नम्बर वडाको एउटा शान भएको कारणले गर्दाखेरि विजय लगभग सिजन 2 को विनर करिब करिब मैले देखिसकेको छु। किन भन्दाखेरि सामाजिक सञ्जालमा म नजिक छु, यो एक सवा महिना म बेड रेस्ट हुँदाखेरि मैले हेरेको छु भाइको जुन पर्फर्मेन्सहरू छ त्यो पर्फर्मेन्समा भन्दा पनि मैले कमेन्ट हेरेको छु बढी, त्यो कमेन्टमा हेरेको छु विभिन्न विदेशमा छरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले कमेन्टमा एकदम उत्साहजनक प्रशंसायोग्य ढङ्गले चाहिँ भाइको कमेन्ट आइरहेको मैले प्रतिक्रियाहरू देखिरहेको छु। त्यो कुरालाई निहाल्दाखेरि, त्यो प्रतिक्रियालाई मैले हेर्दाखेरि करिब करिब जित सुनिश्चित भइसकेको एउटा औपचारिकता मात्रै प्रक्रिया पुरा गर्न बाँकी रहेको छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि भाइ आफैमा पनि त्यो त्यो लेभलको चाहिँ कन्टेस्टेन्ट भएको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो चर्चित ऱ्यापर बालेन भिटेन जुन आइरहेको छ, देशमा तहल्का पिटिरहेको छ, अहिले त एउटा जनप्रतिनिधि भएर पनि उहाँले पिटिरहनु भएको छ। उहाँको भन्दा पनि कम चाहिँ उहाँको चाहिँ त्यो आवाजमा चाहिँ कम नभएको, उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्ने, भोलि उहाँहरूकै रूपमा चाहिँ स्थापित हुन सक्ने एउटा चाहिँ कलाकारको रूपमा चाहिँ मैले पनि देखेको छु र त्यो प्रतिक्रिया कमेन्टमा पनि त्यसरी आएको हुँदाखेरि त्यो आशा छ मलाई हामी विनर भए पश्चात विजय र्यालीसँगै फेरि वडामा हामीले यही खालको एउटा कार्यक्रम गर्नेछौँ। साथै सबैले आफ्नो क्षेत्रबाट आर्थिक रूपले कति हुन्छ सहयोग गरिदिनु हुनका लागि म अपिल पनि गर्न चाहन्छु।